के एमालेमा चाहिँ केपी ओली विरुद्ध बोल्नै नहुने अवस्था सिर्जना भएको हो?
पहिला के हो भने हारेपछि मलाई हराइयो भने यो आम भाषामा त एक मतको फरक हो र दुई मतको फरक हो र 3 वर्ष भइसक्यो, रिन्यू गर्नु भएन। ब्यानरमा चाहिँ एमाले नेता पूर्व उपाध्यक्ष।
तर तपाईँका अध्यक्ष केपी शर्मा ओली हामीले लडेर ल्याएको यो लोकतान्त्रिक व्यवस्था भनेर कराउनुहुन्छ नि, तीन हातमाथि उर्लिनुहुन्छ नि, तर पार्टीभित्र त त्यो लोकतान्त्रिक पद्धति देखिएन नि।
नेता पनि बन्छु, अनुशासन पनि मान्दिनँ, विधि र प्रक्रिया पनि मान्दिनँ भन्ने हो भने पार्टी चल्छ?
तर कोशी प्रदेशका पूर्व मन्त्रीलाई हेर्नुहोस्, उहाँ त मानव बेचबिखन आरोपको तस्करी, मानव तस्करीकै आरोप लागेको थियो, तर उहाँलाई त उन्मुक्ति दिनुभयो नि। सरकारमा रहेर पावर र दम्म देखाएको एमाले।
मुद्दा नचल्ने सर्वोच्च अदालतको फैसला हो, एकजना न्यायाधीशको होइन। फेरि च्याखे थापेर अपवित्रलाई पवित्र बनाउने गरी केही लिनु हुँदैन। आरोप र सत्यमा सत्य नै बलियो हुन्छ, आरोप बलियो हुँदैन।
एमाले भित्र ओलीको एक छत्र राज सतहमै आएको छ। ओलीको हरकतले सिङ्गो एमालेको साख घट्दै जाँदाखेरि एमाले विद्यादेवी भण्डारी खोजेको हो।
अब मिडियामा कहिलेकाहीँ छ्यासछुस कुरा आउँछ, उहाँले आफू चुनाव लड्छु पनि भन्नुभएको छैन, महाधिवेशनमा जान्छु भन्ने पनि भन्नुभएको छैन।
यसको मतलब एमालेमा विद्यादेवी नआए हुन्थ्यो भन्ने खालको हो।
मर्यादा र गरिमा
नमस्कार, फरक संवादको यो अर्को अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। फरक संवादमा आजको बसाइमा हामी एमालेसँग रहेर केन्द्रित हुनेछौँ। देशको पछिल्लो समसामयिक राजनीतिलाई हेर्दाखेरि हरेक दलहरू आफ्नै विषयमा आफ्नै एजेन्डामा केन्द्रित भएर आफ्ना कार्यक्रमहरूमा व्यस्त रहेका छन्। सत्तासीन नेकपा एमाले, काङ्ग्रेस पनि आफ्नै काममा व्यस्त रहेका छन्। त्यसैगरी प्रतिपक्षमा रहेका माओवादी लगायतका दलहरू पनि खबरदारी सभा लगायत अन्य अन्य कार्यक्रममा व्यस्त छन्। यसैबीच एमालेको चर्चा पछिल्लो समय चलिराखेको छ। सरकारमा रहेकाले भन्दा पनि पार्टीको आन्तरिक किचलोको कारण यतिबेला एमाले चर्चामा छ। पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टी सदस्य समेत नरहने गरी निष्कासित गरेसँगै दुई नेत्री डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई 6 महिनाको लागि निलम्बनमा राखिएको छ। यसले पनि एमाले भित्रको किचलोसँगै चर्चा बाहिर आएको छ। त्यसैगरी काङ्ग्रेस 100 दिने अभियानमा गाउँ गाउँमा छ भने माओवादी केन्द्र खबरदारी सभा लिएर हरेक स्थानीय तहमा पुगिराखेको छ। यसैबीच रासोपा पार्टी सभापतिको सहकारी ठगी प्रकरणलाई लिएर त्यतैतिर अल्झिराख्दाखेरि अन्य दलहरू पनि त्यस्तै खालका गतिविधिहरूमा लागिराखेको छ। यसैबीच सरकारको नेतृत्व गरेको एमाले पछिल्लो समय के गर्दैछ र जुन खालको परिचर्चा रहेको छ र समग्र विषयमा रहेर आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, पार्टी राजनीति लगायत विषयमा?
अब पार्टीको जिम्मेवारी मेरो सम्पर्क समन्वय कमिटी र यस अन्तर्गत उपत्यकामा 7 प्रदेश र 77 जिल्ला जो छ त्यसमध्ये 74 जिल्ला र त्यसको पालिकाहरू सहितको पार्टीको जिम्मेवारी भएकोले गर्दा एकतिर त्यसमा व्यस्त छु। अब घरमा अलिअलि बिरामी भएकोले गर्दा त्यसमा पनि अलिकति समय दिइरहेको छु। राष्ट्रिय राजनीतिसँग जोडिएर अरू सामाजिक गतिविधि, राजनीतिक गतिविधि, अध्ययन लगायतमा समय बिताइरहेको छु।
तपाईँ 4 पटक सांसद हुनुभयो, 2 पटक मन्त्री भइसक्नु भएको छ, तर तपाईँको पछिल्लो समय पार्टीमा जुन खालको एउटा दबदबा पहिला जुन खालको रहेको थियो, तपाईँको एउटा प्रभाव रहेको थियो, अहिले त्यो देखिँदैन। त्यो नदेखिनुको कारण तपाईँले जुन बोलिराख्दाखेरि, आफ्नो प्रभाव देखाइराख्दाखेरि कारबाही परिन्छ कि भन्ने डर त होइन?
मैले चाहिँ कहिले पनि आफूलाई लागेको कुरा पार्टीभित्र राख्छु र प्रतिस्पर्धामा भाग लिन्छु। नयाँ कुरा आएको छ भने, पार्टीसँग जोडिएर आएको छ भने पार्टीभित्र राख्छु। कतिपय सामाजिक राजनीतिक कुराहरू आएका छन् जो पार्टीभन्दा बाहिर पनि छन्, ती कुरालाई चाहिँ म त्यो अर्थले पनि राख्छु। तर म एउटा कुरा के गर्दिनँ भन्ने हो भने चाहिँ केही खालका मात्रै नकारात्मकबाट अगाडि बढ्ने र पार्टीलाई चौतारा ठान्ने र चौतारामा जो आएर जतिखेर मन लाग्छ बस्ने जाने त्यो हिसाबले ठान्दिनँ। त्याग, समर्पण र लगानी भएकोले गर्दाखेरि माया पनि त्यतिकै हुन्छ र हामी धेरै थोक छोडेर हिँडेका छौँ। देश बनाउनको निम्ति हिँडेको हुनाले गर्दाखेरि बनाउने कुरामा चाहिँ आफ्नो मत, आफ्नो शक्ति प्रयोग गर्ने कुरा त भइगयो।
यसैबीच पछिल्लो समय भीम रावलको पार्टी निष्कासन, त्यसै गरी दुई नेत्रीहरूको चाहिँ कारबाहीले अलिकति चर्चा पाएको छ। के एमालेमा चाहिँ केपी ओली विरुद्ध बोल्नै नहुने अवस्था सिर्जना भएको हो?
एमाले भित्र लामो समय छलफल हुन्छ, विचार बहस हुन्छ, तर आन्तरिक बहसलाई तपाईले त्यो सार्वजनिक स्टेजबाट, मिडियाबाट, सामाजिक सञ्जालबाट आन्तरिक बहसलाई तपाईँ लैजानुभयो भने त्यो त हरेक पार्टीभित्र विधान हुन्छ, नियमावली हुन्छ, अनुशासन हुन्छ, अनुशासनलाई नियन्त्रण गर्ने हुन्छ। हामी देख्छौँ एउटा समाज यस्तो पनि छ, अघोरी समाज भन्छ, सन्यासी समाज भन्छ, नागा समाज भन्छ, जोगीहरू हुन्छ, होइन? तिनीहरू पनि सङ्गठित भएर बस्ने ठाउँलाई अखाडा भन्दो रहेछ। हो, सब कुरा त्यागेर हिँडेको मान्छे को त एउटा थलो हुन्छ, थलोप्रति माया हुन्छ, आस्था हुन्छ, विचार हुन्छ, त्यो अनुसारको व्यवहार हुन्छ भने देशको निम्ति काम गर्ने, परिवर्तनको निम्ति काम गर्ने चाहिँ मलाई कसैको मतलब छैन, म केही जान्दिनँ, म स्वयं जे हुँ, मलाई जे मन लाग्छ त्यही मात्रै गर्न पाउनुपर्छ भन्ने हो भने जोगी त पागल हुँदैन, नागा त पागल हुँदैन नि, हुन्छ र?
यसमा भीम रावललाई तपाईँले जोड्दै हुनुहुन्छ,
त्यस कारणले गर्दा म भन्छु कि सबै मान्छे चाहिँ अनुशासित, समाजमा बसेपछि अनुशासित हुन्छ, पार्टीमा बसेपछि अनुशासित हुनुपर्छ।
त्यसको मतलब अनुशासित हो भन्दैमा चाहिँ बोल्नै नपाउने भन्ने, सुझाव दिनै नपाउने भन्ने त हुँदैन होला नि पार्टीभित्र पनि।
होइन, कसले भन्छ सुझाव दिन नपाउने भन्ने हुन्छ?
तर
यहाँले उठाउनुभयो भीम रावलजीको कुरा, महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभयो, हो, अध्यक्षको उम्मेदवारी दिनुभयो, त्यहाँ पराजित हुनुभयो, लोकतान्त्रिक प्रक्रियामा त जानुभयो, हो।
उहाँ अध्यक्षको उम्मेदवारी दिनुभयो उहाँले, तर उहाँको आरोप पनि छ नि जुन किसिमले।
अब एउटा कुरा पहिला के हो भने हारेपछि मलाई हराइयो भने यो आम भाषामा त एक मतको फरक हो र दुई मतको फरक हो र जालजेल गरियो, त्यो पनि त त्यहाँ चाहिँ इलेक्ट्रोनिक भोट सिस्टमको प्रयोग गरेको हो नि त पहिलोचोटि, होइन? एकजनाले हो र सबै प्रतिनिधिहरूले। हाम्रो पार्टीमा कुनै पनि पदाधिकारी केन्द्रीय कमिटीको सदस्य, पदाधिकारीमा रहेका व्यक्ति चाहिँ दुई ठाउँमा उसको मनोनयन हुन्छ एकैचोटि। पदाधिकारीमा जित्यो भने हो, भएन भने केन्द्रीय कमिटीमा पनि हुन्छ। उहाँ केन्द्रीय कमिटीमा पनि आउनु भएन, पदाधिकारीमा आउनु भएन।
तर पछिल्लो गतिविधिमा पनि भीमरावलाई त केपी ओलीले त पाखा लाउँदै गएका हुन् नि।
त्यसपछि सुन्नुहोस्, त्यसपछि हाम्रो पार्टीकै विधानले के कुरा भन्छ भने केन्द्रीय कमिटी सरह केन्द्रीय सल्लाहकार परिषद भन्ने हुन्छ। त्यो सबैको निम्ति हो, एकजनाको निम्ति होइन। त्यो केन्द्रीय कमिटी सरह केन्द्रीय सल्लाहकार परिषद हुन्छ। त्यसको अहिले सल्लाहकार परिषदको अध्यक्ष अमृत बोहरा हुनुहुन्छ। त्यहाँ उहाँले मिटिङमा जानु भएन, शपथ लिनु भएन। त्यसपछि उहाँले पार्टीको सदस्यता रिन्यू गर्नु भएन। पार्टीको सदस्यता त हरेक वर्ष चैतमा रिन्यू गर्नुपर्छ, 3 वर्ष भइसक्यो, रिन्यू गर्नु भएन। ब्यानरमा चाहिँ एमाले नेता, पूर्व उपाध्यक्ष, अब पाएको पगडी त हटाउनु मिल्दैन, तर एमालेमा रहेसम्म न त्यो पगडी रहन्छ। त्यसपछि उहाँले सदस्य नभएको व्यक्ति चाहिँ एमालेको नेता भनेर हुन्छ र? पार्टीले स्पष्ट गरेको हो, पार्टीले स्पष्ट गरेको। र एमालेमा रहनेले त एमालेको विधानलाई मान्नु पर्यो, नियमावलीलाई मान्नु पर्यो, सङ्गठनात्मक संरचनालाई मान्नु पर्यो। निर्णयमा आफ्नो असहमति भए पनि असहमति राख्ने ठाउँमा असहमति राख्ने हो, तर निर्णयलाई मान्नु पर्यो। नभए एमालेको नेता हुने, सदस्य पनि नहुने, अनि त्यसपछि चाहिँ एमालेको बिहानदेखि बेलुकीसम्म हरदम बदख्वाई मात्रै गर्ने हो भने पार्टीले एमाले रहनु भएन स्पष्ट गरेको मात्रै हो उहाँलाई। तर एमालेबाट निस्केर त जानुभयो, उहाँ निस्केर जानुभएको हो। त्यसकारणले उहाँले आम निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारी त आफ्नो सकेसम्म चाहिँ एमालेको विरोधमा दिनुभयो, हराउनुमा लाग्नुभयो नि।
पार्टीले नदिएपछि उहाँले त्यो खालको डिसिजन गर्नुभयो।
त्यो भूमिका त गर्नुभयो नि, अनुशासनभित्रकै कुरा हो र त्यो त विरोधी कुरा हो। विरोधी पार्टीहरूसँग एमालेको ब्यानर लिएर अनि साँठगाँठ गर्नुभयो होइन, एउटै मात्र उद्देश्य राख्नुभयो, एमाले कसरी समाप्त हुन्छ, एमालेलाई कसरी समाप्त गर्न सकिन्छ। एमाले भनेको मात्र केपी ओली हो, अध्यक्ष हो, त्यो त होइन। त्यस कारणले एमालेको योग्यता उहाँले राख्नु भएन। त्यसकारण एमाले निकालेको होइन, एमाले स्पष्ट गरेको, एमाले नरहने घोषणा उहाँ आफैले गर्नुभएको हो। अब विरोधी भएपछि, पार्टी विरोधी भएपछि, छोडेर गएपछि संविधानले वाक स्वतन्त्रता दिएको छ। अब अहिले त कतिपय हामी सामाजिक सञ्जालमा हेर्छौँ नि, गाली गलौजदेखि लिएर छोराले सामाजिक सञ्जालमा बोलेको बाउ आमाले सुन्न नसक्ने गरी बोल्छन् भने बोलिरहेका छन् नि।
ठिक छ, यो प्रसङ्गमा हामी फेरि आउनेछौँ।
अराजकता र नकारात्मकताको पराकाष्ठा हो।
तर यो जस्तो तपाईँ एउटा मजदुर सङ्गठनबाट राजनीतिमा आउनुभएको व्यक्ति, पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, पार्टीमा तपाईँको ठुलो योगदान छ। तर तपाईँका अध्यक्ष केपी शर्मा ओली हामीले लडेर ल्याएको यो लोकतान्त्रिक व्यवस्था भनेर कराउनुहुन्छ नि, तीन हातमाथि उर्लिनुहुन्छ नि, तर पार्टीभित्र त त्यो लोकतान्त्रिक पद्धति देखिएन नि। तपाईँलाई जोडौँ, पार्टीको भवन बनाउने श्रृङ्खलामा केन्द्रीय कमिटीका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले जुन खालको पार्टीको संरचना भवन हामी आफै कार्यकर्ताले बनाउन सक्छौँ भनेर एउटा सानो अभिव्यक्ति दिँदाखेरि 6 महिना निलम्बनमा पर्नु पऱ्यो नि। यसले त लोकतान्त्रिक अभ्यास पार्टीभित्र देखिँदैन नि,
उहाँले पार्टीभित्र आफ्ना कुरा राख्नुभयो कि जनता आम पब्लिकमा राख्नुभयो, सामाजिक सञ्जाल प्रयोग गरेर राख्नुभयो, पार्टीमा त राख्नु भएन, पार्टीमा राख्नु भएन।
सुनवाई भएन भन्ने खालको कुरो छ उहाँहरूको।
बिन्दा पाण्डे थायी कमिटी, उहाँले नेतालाई नभेट्ने कुरै भएन।
उहाँको भर्खरकै सम्पन्न एउटा इन्टरभ्यूमा हामीले पनि हेऱ्यौँ र धेरैले हेरेका छन्, केपी ओलीलाई भेट्न 2 वर्षको समयमा पनि सकिएन भन्ने खालको गुनासो उहाँको छ।
कार्यालयमा राख्ने।
उहाँले पटक पटक भन्दा पनि भेट्न सकिएन भन्ने कुरो छ।
बेला बेलामा मिटिङ भइरहेकै छ। अब आउने 21 र 22 गते केन्द्रीय कमिटीकै बैठक भइरहेको छ।
मिटिङ हुँदा त्यसमा त उहाँहरू अब सहभागी हुनुहुन्न, कुनै पनि पदमा हुनुहुन्न उहाँहरू,
फोरम अहिले हुनुहुन्न, योभन्दा पहिला कति भयो केन्द्रीय कमिटीको बैठक बसेको? अस्ति भर्खरै चाहिँ सङ्गठन विभागले आयोजना गरेकै थियो नि कार्यशाला, देशभरिबाट बोलाएर गरिरहेको थियो। त्यहाँ दिनदिनभरि त पार्टी अध्यक्ष अहिले प्रधानमन्त्री हाम्रो केपी ओली सहित सम्पूर्ण नेतृत्व थिए, देशभरिकै थिए। उहाँलाई आफै पनि जिम्मेवारी हो। उहाँ पार्टीमा अध्यक्ष मात्रै होइन, महासचिव लगायतका पदाधिकारीहरू त कार्यालयमा बस्नुहुन्छ।
तर उहाँहरूको कुरा सुनवाई भएन भन्ने छ उहाँहरूको।
कहीँ राख्नु भएको छैन उहाँले। सोसियल मिडियामा राख्नु भएको छ, बोल्नु भएको छ।
त्यति के भरमा 6 महिना निलम्बन भयो?
पार्टी भनेको सोसियल मिडिया हो।
अभिव्यक्ति त सार्वजनिक गर्न पाइयो नि, आफ्ना धारणा राख्न त पाइयो नि।
पहिला आफ्नो ठाउँमा राख्नु पर्यो, आफ्नो ठाउँमा राख्नु पर्यो, त्यसपछि हो। नभए के को पार्टी? त्यो त पोगा भइहाल्छ नि, होइन? तपाईँ हामीले नै अहिले हेरौँ, घन्टी पार्टीले
रासोपा रासोपा भन्नु पर्यो।
आफ्नो रासोपाले आफ्नो महामन्त्री है मुकुल ढकालजीलाई प्रतिवेदन बैठकभन्दा पहिल्यै सार्वजनिक गरे बापत हटाए कि हटाएन? हटाए कि हटाएन?
यो खालको प्रविधि चाहिँ पार्टीहरूमा आइराखेको छ पछिल्लो समय।
हो। अब तपाईँ नेता पनि बन्छु, अनुशासन पनि मान्दिनँ, विधि र प्रक्रिया पनि मान्दिनँ भन्ने हो भने पार्टी चल्छ? चल्दैन, चल्दैन। त्यस कारणले गर्दा आफ्ना कुरा ठाउँमा राख्न पाइन्छ, विधि र प्रक्रिया सङ्गत रूपले राख्न पाइन्छ।
तर त्यसमा चाहिँ जुन खालको निलम्बन भयो नि,
पार्टीको विधानमा चेन्ज, पार्टीको विधानमै परिवर्तन गर्नु पर्यो भने विधान अधिवेशन आउँछ, महाधिवेशनमै हो। नभए 5 वर्ष जे तोकिएछ त्यही अनुसार चल्ने हो नि। सङ्गठनात्मक ढाँचा त त्यही अनुरूप चल्ने हो। यो
अब त्यसो भए उहाँहरूको 6 महिनाको निलम्बन छ, अहिले पनि सार्वजनिक रूपमा उहाँले अभिव्यक्तिहरू दिइराख्नु भएको छ, इन्टरभ्यूहरू गरिराख्नु भएको छ। यसलाई हेर्दा त अझै पनि 6 महिनाबाट पनि लम्बिने अवस्था देखिन्छ निलम्बन।
अब एउटा के हो भने पार्टीको निष्कासनै भएको बेलामा पनि पार्टी निष्कासित व्यक्ति र पार्टी दुवैतर्फबाट रियलाइज भयो भने पुनः जोडिएका छन्।
कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
हो। भीम रावलजीले साधारण सदस्यताबाट त वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई निकाल्नु भएको हो, पछि सँगै थियौँ, हो नि त, सँगै थियौँ नि। त्यसकारण त्यो महसुस गरेरै भएको हो नि त। अर्कोतर्फ के हो भने दुईजना बिन्दा पाण्डे सहितको लाई 6 महिनाको निलम्बन हो नि। त्यो पार्टीमा छलफल गरेर 6 महिना 1 महिनामा पनि झर्न सक्थ्यो नि, 15 दिनमा पनि झर्न सक्थ्यो नि त। तर रियाक्ट भएर जाने हो भने त्यो लम्बिन पनि सक्छ र कहाँसम्म पुग्छ कुनै टुङ्गो हुन्छ र हुँदैन।
भनेपछि यो पछिल्लो परिवेशलाई हेर्दाखेरि लम्बिन सक्ने अवस्था देखिन्छ उहाँहरूको दुईजनाको।
अब त्यो चाहिँ त ठाउँले जहाँ निर्णायक ठाउँ हो, निर्णायक ठाउँले बेला
भीम रावलको अवस्था आउन पनि सक्छ, त्यो नजिर देखिन्छ।
भएपछि त्यसबारेमा पुनर्निर्णय गर्ने हो, पुनर्निर्णय गर्ने हो।
जस्तो तपाईँका अध्यक्षका जुन पछिल्लो गतिविधिहरूलाई हेरेर आम रूपमा एउटा प्रश्न उठ्ने गरेको छ क्या, जस्तो केपी ओलीका आफ्नै मान्छे हो भने चाहिँ जस्ता सुकै खालका आरोप प्रत्यारोपमा लागे पनि अदालतसम्मै पुगेको भए पनि दुधैले नुहाएर चोखाउँछन्, तर आफ्नो विरोध गर्ने, ओलीको विरुद्ध बोल्ने त्यो तुस पहिल्यैदेखिको भए नि तुस लिएर तिनलाई चाहिँ भित्तैमा पुर्याउने गरी हान्ने भन्ने खालको एउटा अभिव्यक्ति सिर्जना भइरहेको छ बाहिर। यो प्रवृत्ति एमालेभित्र रहिरहेको हो, अझै पनि ओली शासन चल्दै आएको हो,
अब एउटा कुरा चाहिँ पार्टी पनि विभिन्न ठाउँको मानव व्यक्तित्वले नै चलाउने हो, बनाउने पनि हो र काम ठिक तरिकाले भएन भने बिग्रिने पनि हो। त्यसकारणले कसैमा केही कमी कमजोरी हुन्न भन्ने ठाउँमा हामी पुग्यौँ भने गलत ठाउँमा पुग्छौँ है। कमी कमजोरी हुन्छन्, कमी कमजोरीहरू सच्याएर जानुपर्छ, एउटा कुरा हो। अब अर्को कुरा के भन्नुहुन्छ भने कहिलेकाहीँ पूर्वाग्रह गरियो। अहिले भनौँ न, रवि लामिछानेप्रति पूर्वाग्रह गरियो
सरकार नै लाग्यो उनको विरुद्ध भनेर लागिरहेको छ
लाग्यो भन्ने हो। अस्ति पोखराको एक दिन अदालतमा रुवाबासी चलेर बहस नै स्थगित भयो।
स्थगित।
रुने को थिए? दुइटै त एमाले थिए नि त। एमाले थिए कि थिएन? एमालेको मानिस चाहिँ पर्नु हुँदैन भने रवि सँगसँगै रुने त थिएन नि। अर्कोतर्फ म भन्न चाहन्छु, अहिले विगतमा एमालेकै विभिन्न पदमा रहेका मान्छे अहिले कति जेलमा छन्?
तर कोशी प्रदेशका पूर्व मन्त्रीलाई हेर्नुहोस्, उहाँ त मानव बेचबिखन आरोपको तस्करी, मानव तस्करीकै आरोप लागेको थियो, तर उहाँलाई त उन्मुक्ति दिनुभयो नि, सरकारमा रहेर पावर र दम्म देखाएको एमाले।
अनि सर्वोच्च अदालतले के गरेको? सर्वोच्च अदालत एमालेको हो?
त्यस्तै देखियो, सरकारी वकिलको कार्यालयबाटै उन्मुक्ति पाइसकेपछि त।
होइन। सरकारी वकिलको कार्यालय त अलग, सर्वोच्च अदालतले निर्णय के गर्यो? मुद्दा त पर्यो, मुद्दा चल्ने नचल्ने, चलाउनु हुने नचलाउनु हुने त मुद्दा पर्यो नि। सर्वोच्च अदालतले के फैसला गर्यो? मुद्दा नचल्ने सर्वोच्च अदालतको फैसला हो, एकजना न्यायाधीशको होइन। फेरि त्यसमा सिङ्गल बेन्चको होइन, फैसला हो। अब के यहाँहरूले सर्वोच्च अदालत पनि एमाले भयो भन्ने ठाउँमा पुग्नु भएको हो र सर्वोच्च अदालतको आवश्यकता समाप्त भयो भन्न ठान्नु भएको हो?
तर प्रभावमा पर्यो कि भन्ने खालको एउटा सन्देश छ।
त्यो त होइन। त्यो चाहिँ के हुन्छ भने मात्रात्मक रूपमा कसले कति गल्ती गरेको छ छैन आरोप लाग्दैमा प्रमाणित नहुँदै हुँदैन नि।
त्यसो त रासोपाकै सभापति पनि प्रमाणित त भइसकेका मुद्दा थिएन योभन्दा अगाडि, तर धेरै समय उहाँलाई चाहिँ धेरै जिल्लाहरूमा घुमाउने खालको गतिविधि पनि त्यसलाई चाहिँ प्रतिशोध भनेका हुन् कि।
मात्रात्मक रूपमा गल्ती होइन। धेरै ठाउँबाट उहाँले जुन रकम चलाउनु भएको थियो त्यति ठाउँमा एउटै मुद्दा त हरेक ठाउँमा गएको त होइन, फरक फरक अझै मुद्दा त आउँदैछ। एउटा व्यक्तिले फरक फरक ठाउँबाट फरक फरक मुद्दा चल्नुपर्ने स्थिति भयो भने मुद्दा चल्न सक्छ र ती फरक फरक ठाउँले फैसला गर्ने हो। फैसला अनुसार चाहिँ उहाँ खुला रहने हो या बन्दी हुने हो। त्यसका हामीले विश्वास गर्ने प्रणालीमा न्यायपालिकालाई जुन अधिकार दिएको छ, न्यायपालिकाले गर्नुपर्ने काम जुन गरिरहेको बेलामा कुनै पार्टी, कुनै व्यक्ति वा अन्यत्र लगेर आरोप लाउनु उपयुक्त हुँदैन। त्यसो यदि त्यो ठाउँमा पुग्यो भने जेलमा रहेका सबै मान्छेलाई चाहिँ पूर्वाग्रह गरियो भन्ने हुन्छ, थुनुवामा रहेका सबैलाई पूर्वाग्रह गरियो भन्ने हुन्छ। त्यस कारणले कानुन अनुरूप अगाडि बढेको कुरालाई कानुनको दायरामै छोडिदिनुपर्छ, त्यसलाई राजनीतिकसँग जोडेर ल्याउनु हुँदैन।
जस्तो तपाईँहरूको पार्टी कार्यालयको निर्माणसँगै आएको यो किचलो पनि हो। जस्तो एमालेको पार्टी कार्यालयको जुन खालको बनिराख्ने सन्दर्भ निस्किराख्दाखेरि एउटा कुरा छ जुन एमालेको चाहिँ एमाले भन्दै आएको हामीसँग लाखौँ कार्यकर्ता छ भन्दै आएको छ र त्यो छ पनि एमालेमा, त्यो तपाईँहरूको छ। तर त्यसले हुँदाहुँदै पनि अदालतमा मुद्दा चलिरहेको वा अदालतले दोषी ठहराएको व्यक्ति व्यापारीसँग जग्गा लिनुपर्ने अवस्थामा एमालेलाई किन आइपर्यो? त्यसको अर्थ चाहिँ एमाले कमजोर भएको हो कि वा एमाले चाहिँ हामीसँग यस्ता खालका व्यापारी पनि छन् है, हामीलाई चाहिँ पार्टी कार्यालय नै बनाउने जग्गै दान दिने व्यक्ति छ भनेर देखाउन खोजेको हो।
अब जग्गा दानको कुरा हो नि, कसैले 1 रुपियाँ पनि दान दिन्छ,
तर त्यो ठुलो दान भयो के।
कसैले ठुलो दान दिन्छ। यही पशुपतिमा हेर्नुहोस् न, करोडौँ दान दिने पनि हुन्छ हो।
पशुपति त एउटा धर्मशालासँग जोडिएको कुरा हो, आस्थासँग जोडिएको, तर पार्टी कार्यालय त सीमित कार्यकर्ता हुन्छ नि त्यसमा, सिङ्गो देश जोडिँदैन, सिङ्गो नागरिक जोडिँदैन नि त्यसमा, सबै नागरिक जोडिँदैनन्।
अनि पार्टी आस्थासँग जोडिँदैन। यदि पशुपति एक मात्रै हुन्थ्यो भने अरू ठाउँमा शिव मन्दिर त हुँदैन थियो त, हुन्थ्यो र? अनि यही हिन्दू धर्मसँगै जोडिने हो भने हामी स्वयम्भू, गुहेश्वरी लगायतका विभिन्न देशको हामी देख्छौँ नि, त्यो हुँदैन। त्यसकारणले कसैलाई व्यक्तिगत रूपमा लाग्यो कि म फलानालाई दान दिन्छु र पार्टीलाई मेरो निजी सम्पत्तिबाट दान दिन्छु भन्यो भने दिन्छन्। नेपालका सबै पार्टीहरू र संसारभरिकै पार्टीले दान लिन्छन्। अमेरिका जस्तोले एलन मस्कले कति दिए भन्ने आयो कि आएन?
त्यो त फरक प्रसङ्ग छ, त्यो व्यावसायिकतासँग जोडिएको छ। उनले त खुलेर एउटा पार्टीलाई सहयोग गरे, एउटा व्यक्तिलाई सहयोग गरे, तर उहाँ त एलन मस्कको कुरा गरिराख्दाखेरि उहाँलाई त यस्तो आरोप छैन नि।
होइन। ट्रम्पलाई दिए, एलन मस्कले ट्रम्पलाई दिएको हो कि होइन? ट्रम्पलाई दिएको। कमला ह्यारिसलाई अरू अरूले दिएको हो कि होइन?
त्यही भएर एमाले नि मिनबहादुर विश्व गुरुङसँग लिएको,
त हामीले के हेर्ने हो भने च्याखे थापेर अपवित्रलाई पवित्र बनाउने गरी केही लिनु हुँदैन, तर खुला घोषणा गरेर मैले केही दान दिएँ भने, खुसीले दान दिए भने, कानुन सम्मत हिसाबले दान दिए भने त्यसलाई अपराध मान्नु हुँदैन। अर्को पनि म भन्छु, कुनै पनि संस्था, त्यो संस्था समाप्त भयो भने त्यो संस्थाको सम्पत्ति कसको हुन्छ? एमाले रहेन अरे कुनै दिन, एमालेको सम्पत्ति कसको हुन्छ?
त्यो राज्यमा आउँछ।
राज्यमा आउँछ।
त्यसमै राज्यलाई धनी बनाउँदै हुनुहुन्छ एमाले
व्यक्तिलाई होइन, व्यक्तिलाई होइन। पशुपति पनि त संस्था हो, हो, एमाले पनि संस्था हो, व्यक्ति होइन।
संस्था।
त्यस कारणले तर जबरजस्ती होइन, कसैले चुनाव आए चन्दा उठ्छ कि उठ्दैन?
त्यो त तपाईँहरूले लेख्नुहुन्छ नि, नेताहरूले धेरै छन् नि त्यो त।
कसले लिँदैन? पत्रकारहरूले चुनावको बेला चन्दा लिँदैन?
पत्रकारलाई आवश्यकै पर्दैन नि, हामीले पार्टी कार्यकर्ता हुँदैनन्, हाम्रा खुवाउन पर्दैन।
सबभन्दा बढी चाहिँ चुनाव आए कि पत्रकारलाई खर्च छुट्याउनु पर्छ, टेलिभिजनलाई छुट्याउनु पर्छ, अनलाइनलाई छुट्याउनु पर्छ। तर के हो भने त्यो चर्चा आउँदैन। तपाईँ हेर्नुहोस्, संसारको हरेक देशमा चुनावको बेलामा मिडिया परिचालनको खर्च कति हुन्छ?
त्यो तपाईँहरूले बढाइदिनु भयो क्या। अघिल्ला चुनावमा तपाईँले 48 सालदेखि चुनाव लड्नु भएको छ, 48 सालमा त्यो थियो।
बनाइदिएको होइन।
48 सालमा गर्ने खर्च र तपाईँले अहिले पछिल्लो समय लडेको चुनावको मिडियालाई दिने खर्च हेर्नुहोस् त, कसरी ट्रेन्ड परिवर्तन हुँदै आयो
मलाई त भन्नुहुन्छ भने मैले मिडियालाई चाहिँ कहिले खर्च दिइनँ।
हो।
मलाई भन्नुहुन्छ भने 10-12 जना मिडिया आउनुभएको थियो पहिलोचोटि मन्त्री आएपछि हामीले दसैँ मनाउन पाउने कि नपाउने? दसैँ खर्च त मन्त्रीलाई हुँदैन। मैले भने मनाउनुहोस्, तर कसरी मनाउने भने म यहाँ कुर्सीमा बसेको छु, सिरिन्ज लिएर आउनुहोस्, मेरो रगत लिएर जानुहोस्, मनाउनुहोस्, यही हो भनेपछि चाहिँ त्यसपछि मसँग चाहिँ आउनु भएन। मैले स्पष्ट कुरा राखेको हो नि त। त्यस कारणले गर्दाखेरि आरोप र सत्य, आरोप र सत्यमा सत्य नै बलियो हुन्छ, आरोप बलियो हुँदैन। त्यसै कारणले गर्दा म भन्छु कि अब कसलाई कुन कुरा मनपर्छ पर्दैन। पार्टी ठुलो छ, कसैलाई मै तिर्दिन्थे भन्ने स्थिति हुन सक्छ।
तर केपी शर्मा ओली त अध्यक्ष मात्र होइनन् नि, यो देशको प्रधानमन्त्री पनि हुन्। कार्यकारी पदमा रहेका मान्छेले हाक्का हाक्की रूपमै त्यसरी जुन विवादित व्यक्तिबाट दान लिन त,
प्रधानमन्त्रीको हैसियतले सरकारलाई लिएको भए प्रधानमन्त्रीको हुन्थ्यो। उहाँ त घोषित गरेर म एमालेलाई दिन्छु भने प्रधानमन्त्री पार्टी अध्यक्ष भएको कारणले उपस्थित हुनुभयो।
त्यसो त पार्टीको पछिल्लो गतिविधि हेर्दाखेरि केपी शर्मा ओली पार्टीका नेताप्रति जुन किसिमले निर्मम बनिराख्नु भएको छ, यो निर्ममता चाहिँ देशको प्रधानमन्त्री भएको हैसियतले दलाल, भ्रष्टाचारी, घुसखोरीहरू विरुद्ध गरे हुन्छ नि, किन आफ्नै पार्टी नेता कार्यकर्तामाथि देखाउनु परेको?
राज्यको अङ्गले गर्ने कारबाही र पार्टीको अङ्गले गर्ने कारबाही फरक कुरा हो। पार्टीको अङ्गमा भएको कारबाहीलाई राज्यको अङ्गसँग जोडेर ल्याउनु हुँदैन, किनभने दैनिकी देशभरिमा कति मान्छेलाई पुलिसले पक्रिन्छ, कतिलाई छोड्छन्, कति घटनाहरू हुन्छन्, कति पुरस्कृत हुन्छन्, कति दण्डित हुन्छन्, त्यो राज्यको त निरन्तर भइरहेको हुन्छ नि। त्यो सबै केपी ओली आएपछि भएको हो, अरू भएको भए हुँदैन थियो भन्ने होइन नि। हाम्रो बुझाइ केमा गलत हो भने राज्यको प्रणाली पनि बुझ्नु नपर्ने र सब थोक मै हुँ भन्ने, लाग्यो मै सर्वोच्च अदालतको काम गरिदिने, लाग्यो मैले नै पुलिसको काम गरिदिनु पर्ने, होइन, त्यो बुझाइ नै गलत कुरा हो।
तर जिम्मेवारी त हुनुपर्छ नि आधिकारिक पदमा बसेपछि।
आधिकारिक रूपमा जिम्मेवारीपूर्वक गर्नुपर्ने कामलाई मात्रै त्योसँग जिम्मा लिनुपर्छ।
जस्तो तपाईँ मन्त्री हुँदाखेरि पछिल्लो समय जुन खालको तपाईँको चर्चा थियो, सामान्य प्रशासन मन्त्रालयमै हुँदा हुनुपर्छ सम्भवतः, तपाईँले जुन कर्मचारीले डिबी र पिआर चाहिँ लिन नपाउने भन्ने खालको एउटा व्यवस्था नै गरिदिनु भयो तपाईँले, त्यसपछि तपाईँको एउटा चर्चा चलेको छ। तर अहिले कर्मचारीहरूको अवस्था हेर्दाखेरि धमाधम डिबी र पिआर त लिन्छन् नै, तर भएकै सरकारी जागिर चाहिँ राजीनामा दिएर हिँड्न पर्ने अवस्था छ।
यो अवस्था चाहिँ ल्याउनुमा वा यो अवस्था आउनुमा जिम्मा चाहिँ कसले लिने त अब?
मैले चाहिँ प्रष्ट कुरा भन्ने हो, एकै पटकमा एकभन्दा बढी देशप्रति आस्था र नागरिकता र सेवा गर्न पाइँदैन। मैले उठाएको यही मुद्दा हो। अहिले संविधानको 291 धारामा प्रष्ट लेखिएको छ कि कुनै पनि नियुक्ति, चाहे त्यो कर्मचारीको नियुक्ति, प्राध्यापकको नियुक्ति अथवा कुनै पनि सार्वजनिक सेवाको नियुक्ति निजी क्षेत्र बाहेक, चाहे राजनीतिक नियुक्ति किन नहोस् या चुनावी प्रतिस्पर्धामा तलदेखि माथिसम्म, स्थानीयदेखि सङ्घीयसम्म डिबी पिआर ग्रिन कार्ड लिएको व्यक्तिले गर्न पाइँदैन। अब कोही मान्छे चाहिँ देशै छोडेर जान्छु भन्यो भने, अरू देशको नागरिक भयो, म नेपाल छोडेर गएँ, तपाईँले व्यक्तिले पक्रेर राखेर हुन्छ र? हुँदैन। र चाहे कोही सरकारी सेवामा रहेको आफ्नो सेवा अवधि इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भन्ने हो। तर कतिपय चाहिँ अहिले देखिरहेको छु, आफू काम नगर्ने, विदेशको नागरिकता लिएपछि अनि भए नभएको विष वमन गर्ने मात्रै मेरो काम हो र अरू देशको नागरिक भएर नेपाल चाहिँ यसरी बनाउने भनेर अर्ती उपदेश दिने कुरा।
तर परिस्थिति पनि त्यस्तै छ नि, देशको सामान्य अधिकृत भएर खाएको तलबले आफ्नो जान परिवार पाल्न नसक्ने अवस्था छ, बढ्दो महँगी छ, जताततै करप्सन छ, देश छोड्नुपर्ने अवस्था त छ नि।
मन भनेको कुरा कस्तो हो? मन भनेको कस्तो कुरा हो भने राष्ट्र ब्याङ्कको सम्पूर्ण पैसा तपाईँलाई दियो भने हाम्रो नेपालको राष्ट्र ब्याङ्कभन्दा भारतको आरबिआईसँग बढी छ, म त्यता लस्क्यौँ।
तर सामान्य आधारभूत आवश्यकता त पुरा हुनु पर्यो नि मानिसको, जागिर खाइसकेपछि।
अथवा सामान्य आधारभूत आवश्यकता पुरा गर्न तपाईँ अहिले पत्रकार भएर काम गर्दै हुनुहुन्छ, पाएको तलब भत्ता सेवा सुविधा जे छ त्यसबाट चल्दै हुनुहुन्छ। मलाई पुगेन भने डकैती गर्न हिँड्नुभयो भने, चोरी गर्न हिँड्नुभयो भने, डकैती गर्दा गर्दै पक्राउ पर्नुभयो भने पत्रकार भनेर पक्राउ पर्नुहुन्छ कि डकैत भनेर पत्रकार, चोर भनेर पक्राउ पर्नुहुन्छ कि पत्रकार भनेर पक्रिन्छ? हो, त्यसैले गर्दा मन जता जता जति खेर कुद्छ त्यही अनुसारको मेरो आवश्यकता पुरा हुनुपर्छ भन्ने हो भने मन त कहाँ कहाँ कुद्छ।
तर परिस्थिति चाहिँ देश छोड्नुपर्ने अवस्था छ कि। सो तपाईँ त साइकल चढ्नुभयो मन्त्री हुँदाखेरि पनि, साइकलमा झन्डा राखेर हिँड्नुभयो, एउटा सादगी जीवन तपाईँले देखाउनु भयो नि। तर अहिले हेर्नुहोस्, तपाईँले नै त्यति बेला चलाएको सामान्य प्रशासन मन्त्रालयलाई अहिले कर्मचारीको चाहिँ सरुवा बढुवा गर्ने ठुलो चलखेल हुने, अझ भन्नै पर्दाखेरि मालदार मन्त्रालय भनेर चिनिन्छ सिंहदरबारभित्रको सामान्य प्रशासन मन्त्रालयलाई। तर तपाईँले कस्तो अनुभव रह्यो तपाईँको अहिले जुन खालको सामान्य प्रशासन मन्त्रालयलाई कर्मचारीको सरुवा बढुवा ठुलो चलखेल हुन्छ भनिन्छ, के पाउनुभयो तपाईँले मन्त्रालयमा रहिराख्दाखेरि?
मैले सबभन्दा पहिलोचोटि नै म मन्त्री भइसकेपछि देश बदलिने हो भने सिंहदरबार नै बदलिनुपर्छ र मैले एउटा किताब पनि मन्त्रीबाट हटेपछि सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित भनेर निकालेको हो। म आफ्नो जे चिजको जिम्मेवार हो त्यही जिम्मेवारी हो, त्यसको जिम्मेवारी लिन्छु। सबैको अरूले बदमासी गर्छन् भने त्यसको जसले बदमासी गर्छ उसको जिम्मेवार त त्यही हो। तर मैले मिडियाहरूबाट पनि सुन्ने गरेका छु कि अरूले पनि मलाई सुनाउँछन्, जुन बेलामा मैले जसरी चलाएँ त्यसरी अहिले चल्या छैन। कति सत्य कुरा हो, म मन्त्रालय छोडेर आएपछि मन्त्रालय पस्या छैन। अझै भन्नुहुन्छ भने म गत निर्वाचन पश्चात सिंहदरबारभित्र एकचोटि मात्रै प्रवेश गरेका छु, त्यो पनि विभिन्न ठाउँबाट मैले कार्डहरू बनाउनु पर्ने स्थिति भएकोले पसेको हुँ। कुनै पनि मन्त्रीलाई मैले मन्त्रालयमा सल्लाह दिन अथवा यसो गर्नुहोस् उसो गर्नुहोस् भन्न गएको छैन। स्वतन्त्रतापूर्वक गर्दै हुनुहुन्छ या स्वच्छन्दतापूर्वक गर्दै हुनुहुन्छ त्यो उहाँहरूको कुरा हो। उहाँकोहरूको कामको मूल्याङ्कन, उहाँहरूले गरेका हरेक गतिविधिको मूल्याङ्कन तपाईँ पत्रकारहरू, देशवासीहरूले र अझै भन्ने हो भने अहिले जिम्मेवारी मूल्याङ्कन गर्ने मुख्य जिम्मेवारी प्रधानमन्त्रीको भएकोले गर्दा मन्त्रीले ठिकसँग गरिरहेको छ कि छैन भन्ने प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयको भएकोले गर्दा यो प्रश्न उतै सोझ्याउनु हो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा एमालेभित्र ओलीको एक छत्र राज सतहमै आएको छ। ओलीको हरकतले सिङ्गो एमालेको साख घट्दै जाँदाखेरि एमाले विद्यादेवी भण्डारी खोजेको,
अब अहिले हाम्रो नेतृत्व परिवर्तन महाधिवेशनबाट हुन्छ। महाधिवेशनमा अहिले सदस्यता रिन्यू गर्नुभएको छ उहाँले, प्रतिनिधि भएर आएर, अनि उहाँ प्रतिनिधि भएपछि चुनाव लड्ने स्थिति हुन्छ। लोकतान्त्रिक प्रक्रिया हो। लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ आउनुभयो भने लोकतान्त्रिक प्रक्रियाबाट जो नेतृत्वमा आउँछ उहाँलाई मैले होइन सबले मान्नुपर्ने हुन्छ। अनि नआउन्जेल चाहिँ उहाँको मनभित्र के छ मैले पनि भेटेको छैन। अब मिडियामा कहिलेकाहीँ छ्यासछुस कुरा आउँछ, उहाँले आफू चुनाव लड्छु पनि भन्नुभएको छैन, महाधिवेशनमा जान्छु भन्ने पनि भन्नुभएको छैन। अर्को कुरा के हो भने राष्ट्रपति भइसके पश्चात फेरि पनि प्राय पार्टी राजनीतिमा फर्केको नेपालको र अन्य ठाउँको पनि इतिहास त्यस्तो देखिँदैन। त्यसकारण राष्ट्रपतिको पद सकियो तर मर्यादा त सकिया छैन।
यसको मतलब एमालेमा विद्यादेवी नआए हुन्थ्यो भन्ने खालको हो, नआइदिए पनि हुन्थ्यो भन्ने भाव।
मर्यादा र गरिमा होइन। एमालेको सबैलाई स्वतन्त्रता छ, सबै विभिन्न पदको जिम्मेवारीमा आउन सक्ने अधिकार छ, अधिकारको प्रयोग गर्न सक्नुहुन्छ।
विद्यादेवी आइराख्दाखेरि केपी शर्मा ओली आउट हुनुपर्ने अवस्था हुन्छ नि फेरि
त्यसकारण बेला न कुबेलाको बोली, बेला न कुबेलाको बोली ऊ भन्छ नि कि हाम्रो बेला न कुबेला बजिनेला भन्छ हो।
बजिनेको मेला।
त्यो अहिले यो विषय नै होइन, तर एमालेलाई कमजोर बनाउनुको निम्ति उछालिरहेको एउटा भनौँ एमाले विरोधीहरूको चर्को आवाज हो। त्यस कारणले
तर एमाले भित्रैबाट आइराखेको छ। विद्यादेवी भण्डारी अहिले हेर्नुहोस् पछिल्लो समय गतिविधिमा अलिक सक्रिय हुनुहुन्छ, उहाँ भेटघाटमा व्यस्त हुनुहुन्छ, देश दौडा अभियानमा हिँडिराख्नु भएको छ।
होइन,
यसलाई चाहिँ कसरी लिने त त्यसो भए?
पूर्व राष्ट्रपति भएपछि राजनीतिक व्यक्तिहरूसँग भेटघाट हुँदैन?
विशेष त एमालेसँग मात्रको भेटघाट छ पार्टीमा, यसले चाहिँ पार्टीमा पुनरागमनको सङ्केत देखाउँदैछ।
अनि जहाँ जोसँग अलि बढी सङ्गत हुन्छ, स्वाभाविक हो है भेटघाट हुने। र त्यति मात्र होइन, राष्ट्रपति भएर चलाउँदा थुप्रै ब्युरोक्रेसीसँग भेट हुन्छ होला, पूर्व ब्युरोक्रेसीसँग भेट हुन्छ होला, साथसाथै उहाँको प्रभाव, उहाँलाई मन पराउनेहरूले गएर भेट्न सक्नुहुन्छ, आवश्यक पर्यो भने उहाँले भेट्न बोलाउन पनि सक्नुहुन्छ। यो कुन ठुलो कुरा हो र? म त अहिले पदमा त छैन नि, तर तपाईँहरू इन्टरभ्यू लिन आउनु भएको छ, म दिइरहेको छु, आफूलाई लागेको विचार भनिरहेको, भेटघाट त्यसरी भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि म अहिले तपाईँको इन्टरभ्यू दिनुभन्दा अगाडि म च्याउ किसानसँग गएको थिएँ, च्याउ खेती भएकै ठाउँमा पुगेको थिएँ। किनभने देशप्रति माया, समाजप्रति माया, परिवर्तनप्रति माया, मुलुकको समृद्धिप्रतिको चिन्ता, मुलुकलाई परिवर्तन र दुनियाँको सामु नेपाल र नेपालीको पहिचान दिने गरी चाहिँ यदि चिन्ता नगर्ने हो भने अनि के गर्ने? त्यस कारणले गर्दाखेरि स्वाभाविक कुरालाई अस्वाभाविक रूपमा लिनु हुँदैन। यो स्वाभाविक कुरा हो र स्वाभाविक भएकोले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, हामी पनि गर्छौँ, अरूले पनि गर्छन्।
हुन्छ, तपाईँ व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।